पानीपुरी खानु पाएर मक्ख छेउ। Welcome back to our YouTube channel. आज बुढाबुढीको काम भनेको चाहिँ पानीपुरी बनाउने
बुढाको सुत्ने स्टाइल पनि भर्खरै उठेर सिरियस अब।
यति मात्रै उब्रियो।
पानी पर्यो, कति बेस गरी अहिले पानी परिसक्यो।
एकैछिन अहिले त भुइँ पनि भिज्यो।
Hi everyone, welcome back to my channel. So स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। म अनिसा फेरि पनि आइसकेँ हजुरहरूको सामने नयाँ भिडियो अनि ब्लग लिएर। आशा छ सबैजना सन्चै हुनुहुन्छ। म पनि एकदमै ठिकठाक छु होइन। बिचमा म रोकेको थिएँ, ब्लग बनाउन छोडेको थिएँ, अब सन्चो थिएन नि त, अनि त्यही भएर। अनि म अस्तिको ब्लगमा पनि भनेको थिएँ मलाई सन्चो थिएन। अब आफ्नो शरीरै राम्रो नभएपछि अब त्यो भिडियोहरू बनाउन चाहिँ अलिकति गाह्रै हुँदो रहेछ। मतलब मेरो टाउको एकदमै दुख्ने क्या, आँखा दुख्ने, टाउको दुख्ने, अनि त्यही भएर एडिट गर्दाखेरि चाहिँ झनै दुख्ने भइरहेको थियो। अनि त्यही भएर बिचमा म रोकेको थिएँ। अनि साथी म फेरि कन्टिन्यू गरिसकेको छु मेरो ब्लग। अनि सबैजना मलाई माया गर्न चाहिँ नबिर्सिनु होला, बिर्सिँदै हुनुहुन्छ होला सायदै हरायो भनेर, तर प्लिज नबिर्सिनु होला। म चाहिँ हजुरहरूको सामने फेरि भिडियोहरू लिएर, नयाँ नयाँ भिडियोहरू लिएर आउँदै गर्छु। अनि आजको मेरो ब्लगको टपिक चाहिँ के हो भने, अस्ति त मेरो दिन कसरी बित्छ भन्ने कुरामा मैले बनाएको थिएँ। अनि आज चाहिँ मेरो ब्लगको मेन टपिक चाहिँ आज चाहिँ हामी खाजा के खान्छौँ। आज चाहिँ बिहिबार हो, बिहिबार। अनि मेरो बुढाको पनि आज बिदा रहेछ। बिदा पनि हेर्नु न साथी, के के आयो आयो, सरकार के के बनायो बनायो। अब भाषा दिवस रे, यत्रो वर्ष भइसक्यो, 25-26 वर्ष हुन लागिसक्यो, म अहिलेसम्म सुनेको थिएन भाषा दिवस पनि हुँदो रहेछ भनेर। तर यसपालि चाहिँ भाषा दिवस पनि रहेछ। अनि आज चाहिँ बिदा छ। अनि बिदाको दिन यसो खाजा खाऊँ न त, केही नयाँ नयाँ त के भन्नु, पुरानै हो, आफै घरमै बनाएर खाऊँ न त जस्तो भयो। अनि त्यही भएर हामी चाहिँ आज टडान, अब यो देखेर त तपाईँहरूले पक्कै पनि थाहा पाइसक्नुभयो होला के हो भनेर। यो चाहिँ पानीपुरी। आज चाहिँ हामी पानीपुरी खाजा खाने भनेर सोचेछौँ। अनि मेरो बुढा चाहिँ अहिले सुतिराख्नु भएको छ। म चाहिँ निन्द्रै लागेन, के गर्नु, यसो आलु सालु उसिन पर्यो भनेर म चाहिँ यहाँ यसरी ढोकामा बसेर ब्लग स्टार्ट गरिरहेको छु। अनि यो चाहिँ ओसिन्छ कि भनेर यसो घाममा एकछिन सुकाइदिएको थिएँ। धेरै सुकायो भने नि यत्रो ठुल्ठुलो हुन्छ, खान सकिँदैन। यो आलु भइहाल्यो। अनि यो अलिकति राम्रोसँग भिजे छैन क्या, त्यही भएर अलिक सफा गरेर फेरि पानी फेरिदिन पर्यो भनेको आलु उसिन पर्यो। अनि यो चाहिँ के हो भनेर सोध्दै हुनुहुन्छ भने आँप के, मलाई यत्तिकै आँप खान चाहिँ मजा आउँछ कि नुन हालेर हल्का बेसार हालेर सुकाइदिन्छु, यत्तिकै भएपछि अनि चक्लेट जस्तै लाग्छ क्या। अनि त्यही भएर अलि तिन चारवटा आँप सुकाएर राखेको छु साथी होइन। त्यही हो, अब हेर्दै जाऊँ। अहिले त मेरो बुढा सुतिराख्नु भएको छ, अब उठेपछि यहाँ म चाहिँ त्यति बेलासम्म चाहिँ टक्क लगाएर आलु सालु उसिनेर रेडी पारिदिन्छु। अनि दुईजना मिलेर पानीपुरी बनाउनेछौँ अनि खानेछौँ। आजको हाम्रो खाजा यस्तो फोहोर देखेको यार, मेरो बुढाको सुत्ने स्टाइल मार्छ। सुत्ने स्टाइल पनि हेर्न सक्नुहुन्छ तपाईँहरू। यस्तो भिडियो बनायो भनेर मलाई गाली गर्न बेर होइन, गरिरहोस्। ल साथीहरू, मेरो बुढाको सुत्ने स्टाइल चाहिँ यस्तै हो। चारैतिर सिरानी चाहिन्छ, टाउकोमा दुईटा, उतापट्टि कुसा, अनि यता दुईटा, अनि हुँदा हुँदा यो ओढ्ने कुरा नि बिगार्ने, अनि त्यो उतापट्टि ब्ल्याङ्केट राख्यो नि त्यो पनि च्यापेर सुत्छ। खै को यही थोडा लाज लाग्दैन भएभरको सिरानी लिएर सुत्नलाई? यस्तो छ साथी, अब के गर्नु, अब यस्तै छ। अनि उठ्नु न त, अब खाजा खाऊँ।
बनाऊ न त, बनाऊ के मलाई बनाउनु पर्छ नि।
कस्तो बनाऊ र, बनाम भन्ने हो के बनाऊ होइन, बनाम भन्ने हो। दिमाग छैन। दिउँसै घुरेर सुत्छ बुढा। अब अरू त के कुरा गर्नु र खै, म त सुन्दा सुन्दा भागे बाहिर बस्न झ्याउ लाएर। उठ्नु न। वे के हो यस्तो हावाहुरी, उता बादल। आया कहाँ गएर रे? ए यता गएको हेरेर। अब यसरी कपाल उडेपछि त हिरोनी भइगयो त। यसरी नि टोइलेटै खालि देखिन्छ। यस्तो राम्रो मौसम छ। अनि यो सुकाउन पाएन, मैले भ्याइदिन्छु। अनि मेरो बुढा पनि भर्खरै उठेर सिरियस अवस्थामा हुनुहुन्छ। सेन्डु कुमार हो। घर बसेपछि नि साथी मेरो बुढाले कपडै लाउँदैन।
के हो त
काली अनि भन्छ म कालो भयो अरे। यस्तो घाम छ अनि घाममा बसेर के के गरिराख्नुहुन्छ धारामा, अनि भन्छ उसले कालो भयो अरे। सेन्डु गन्जीको डाम बसेर अझै लगाउनु, कपडा त छैन क्यारे। ऊ यहाँ चरा कहाँ छ? के के बज्यो? यहाँ दुईटा ढुकुर बस्छ, जोडी ढुकुर। यहाँ ढुकुर त होइन, भगेर बस्छ। अब मेरो बुढा पनि उठिसक्नुभयो। अब हामी चाहिँ पानीपुरी बनाउनतर्फ लाग्दैछौँ। अनि मैले चाहिँ रेडी पारेर राखेको छु नि अरू अरू चिज देखाउँछु म। यो आलु अनि यो बिउ अलिकति उसिनेको अनि नउसिनेको होइन। अनि यता चाहिँ फ्रिजमा त राख्दै राखेन अघि। यो च्याउच्याउ, पानीपुरीको मसला अनि के के हो सबै रेडी छ। बस बाँकी छ त अब हामी पानीपुरी फुराउन पानी बनाउन है। सो यसको अब एकचोटि जाम छिटो मुख धुन, बादल घाममा यस्तो जाडोमा पनि पानीपुरी अलिकति स्वाद हुँदैन क्या, जाडोमा तातो तातो मिठो हुन्छ। मेरो बुढा जस्तो ओभर स्मार्ट चाहिँ नहुनु होला है। तेल ताते होइन त्यसै अनि हालेर।
छैन छैन, म त्यसरी क्रस गरेर।
अनि यता चाहिँ मेरो बुढा पानीपुरी त फुराउँदै हुनुहुन्छ। अनि म चाहिँ यता अबि हावाहुरी, म चाहिँ यता कागती काटेर रस निकाल्नु पर्यो पहिला सुरुमा त, अनि काटकुट गर्नु पर्यो होइन बुढा।
यस।
ड्रिङ्क जम्मा चारवटा। चक्कु पनि यस्तो लादी छ कि म के भन्नु। उइ उता उछ्रेको यार। कटिङ पनि अलिकति औडै तालले गरेछु कि यसरी।
सो गाइस, यहाँ चाहिँ उसले मसलाको लागि पानीको रस, के अरे पानीपुरीको पानीको लागि मैले बनाउँदैछ भने, अनि यहाँ मैले पानीपुरी पुऱ्याउँदैछु।
पानीपुरीको पानीको।
एन्ड गाइज, फाइनली म बोलिसकेँ। Welcome back to our YouTube channel. So स्वागत छ सबैजनालाई हाम्रो युट्युब च्यानलमा। फेरि पनि मैले पनि स्वागत गरिदिएँ। एन्ड आज बुढाबुढीको काम भनेको चाहिँ पानीपुरी बनाउने, ल्याम कि ल्याम हान्ने हो होइन साथीहरू। अनि अहिले पछि अझै अरू देखाउने नै छौँ। So stay tune guys.
अनि हामी पानीपुरी मात्र नखाएर अरू केही नि गर्न सक्छौँ होला होइन। अब त्यो त भिडियो बनाउँदै गएपछि थाहा हुन्छ।
यस, यी दुइटा दुइटा मस्त गोला गोला।
हाउरी नि के विधि चल्यो हो?
अनि यता हाउरी आएर हावाले चाहिँ हाम्रो ग्यास पनि अलिक गाह्रो भइरहेको बनाउनलाई नि ढिपटिप ढिपटिप आहा। यस्तै हो, वेदर अहिले अलिक खराब छ। सो हेर्दै गर्नु होला, अझै म बनाउँदैछु।
हाउरी कत्रो ठुलो हाउरी आएको यार साथी, हेर्न सक्नुहुन्छ तपाईँहरू अहिलेको वेदर। दामी दामी। हाम्रो अब यो फेरि उडाइदिनु ला है। एस म चाहिँ पानीपुरी बनाउँदा बनाउँदा त्यो कागती निचाल्दा निचाल्दा चाहिँ माथि भिडियो बनाउन आएको के यी यसरी हुन्छ। अनि साथीहरू, यो चाहिँ हामीले पानीपुरीको पानीको लागि मसाला किनेको, तर पानीपुरीसँग नै यस्तो पर्दो रहेछ, त्यो हामीलाई थाहा थिएन हैन। अब कुन चाहिँ खाम भइरह, यो खाम कि यो, यसपालि यही ट्राई गरौँ क्या हो नि।
तपाईँले हेरौँ न कस्तो छ।
त्यही त कस्तो छ अहिलेसम्म थाहा थिएन कि त्यसमा पर्छ भनेर। पहिला पहिला त पर्थेन, कहिलेदेखि पर्न थाल्यो कुनी, किनेर त ल्याइहाल्यो। अब ठिकै छ त, यही ट्राई गरौँला। ओके। अनि पानीपुरी पनि हाम्रो यत्तिको भइसकेछ टक्क लाएर।
खै
सेम चाउचाउको मसाला जस्तो बास्ना
मिठो हुन्छ होला नि त।
भरै नलाग्ने कि। अनि मैले यसमा पाचक पनि हालेको छु, स्वाद आउँछ भनेर। कति हाल्नु, चम्चाले हाल्न पऱ्यो क्या है। टक्क लाएर अबि प्याज अबि हावाहुरी पनि धत् ढोका ढ्याप्प गरिदिनु पऱ्यो। प्याजै हराएछ क्या, त्यही भएर देखाइदिनु लाग्यो। टक्क लाएर अब यसलाई मोल्न बाँकी छ, सबै मरमसला हालिदिनुहोस्, म मोल्छु।
पानीपुरीको मसला मल्दैछिन् मेरी उनीले, हेर्दै खाउँ खाउँ लाग्ने भइसकेको छ अहिले।
अब हाम्रो पानीपुरीको पानी पनि रेडी भएर फ्रिजमा छ, तर लाइन छैन। त्यही पनि हामी यस्तै हुन्छ भन्ने कुरा थाहा थियो हामीलाई, त्यही भएर हामीले चिसो पानीले नै बनाएको छौँ, राखेको थियौँ नि चिसो पानी। हुन त जहिले हुन्छ। यसरी खाँदै बनाउँदै को को गर्नुहुन्छ? म त गर्छु साथी।
एन्ड यता पानीपुरी पनि रेडी भइसकेको छ, गोलगप्पे
ए भयो, ढल्छ अहिले गोलमा, बादमा देखाउन।
अहिले पछि देखाउँछु। एन्ड अब एकैचोटि हामी यो सबै चिज रेडी गरिसकेर मुखमा हाल्ने बेलामा देखाउँछु।
यो आउनु के के जानु।
सो गाइज, हाम्रो पानीपुरी चाहिँ रेडी भइसकेको छ। ल मम्मी बस्नुहोस्, हजुर पनि। म कपाल यसो।
अनि पिरो भयो भने खाना हुन्छ कि आक्रमण। हैया खुमुक्का लागि गुटुङ गुटुङ भयो त। आ त छ नि हामी।
अब सिङ
के गरे हुन्थ्यो,
यो चम्चा
हातैले गर्ने हो।
खानु नि त। ओहो, फर्स्ट बाइट चाहिँ मेरो मम्मीले हानिसक्नु भएको छ। म पनि हानिदिन्छु अब।
दुईटा ल्याउनु पर्ने थियो कचौरा नि।
टेस्टी लागेको छ मम्मी। अनि मिठो लाग्यो मम्मीलाई पनि।
हातैले हाल्नु क्या कता?
म त हालिदिनु, तिमी हाल हाल्दैन।
ए त्यही भएर मैले भनेको सबै हाल अनि गमका गम खानु।
नो नो नो, मुखमा पनि खानु।
हामी चाहिँ यहाँ गफ गर्दै पानीपुरी खाइरहेको थियौँ, तर मेरो भिडियो चाहिँ बिचमै अफ भएछ कि, स्टोरेज फुल भएर अफ भएछ, कति बेला थाहै भएन। अनि थम्बनेलको लागि फोटो खिच्न पर्यो भनेर नि हामी तिनैजना पोज पनि दिएका थियौँ कि, तर के गर्नु त्यो चाहिँ आएन छ कि, फुल भएर कतिखेर बन्द भएछ कुन्नी थाहै पाएन। तर जे होस् हामी चाहिँ गफ गर्दै तिनजना भएर खाइरहेको थियौँ। अनि दाइ चाहिँ अफिस जानुभएको थियो नि त, अनि त्यही भएर दाइ चाहिँ यहाँ हुनुहुन्न, हामी तिनजना मात्र छौँ। भागमा 10वटा दिन्छु।
मम्मी क्यामेरा तेर्साको मन पर्दैन, त्यो भएर त्यो पनि थाहा नभइकन भिडियो बनाइदिएँ।
चुप लाएर भिडियो बनाएको।
राम्रो आयो त नि पानीपुरी।
हामी पानीपुरी खाँदा खाँदा पानी पनि पर्नु लाग्यो।
हामी भित्र मस्त पानीपुरी खाँदैछौँ भने अनि बाहिरको दृश्य नै देखाउन चाहन्छु म है। पानी परिसकेको छ, पेटीमा हल्का छिटा उतातिर टाढीतिर मस्त पानी परिरहेको छ। अनि हामी चाहिँ यहाँ हाम्रो तिनजना बसेर चाहिँ खाँदैछौँ। दाइ चाहिँ अफिसमा काम गर्दै हुनुहुन्छ भने हामी चाहिँ मस्त आज मेरो बिदा भाषा दिवस रे। सो त्यही
होली नआउने दिवस हुँदो रहेछ। त्यत्रो वर्ष भयो, 25-26 वर्ष भयो, नाच सुन्ने भएको।
बिदाको दिन पारेर चाहिँ आज हामी पानीपुरी खाँदैछौँ। एन्ड पानी अब यति बाँकी छ, अब पिरो लाग्छ भनेर ब्याकअपको लागि हामीले अङ्गुर पनि लिएर आएको थियौँ। पानीपुरी खानु पाएर मक्ख छेउ। कस्तो लाग्यो वान्स मोर केही रिभ्यू जाओस्। मोबाइल छ नि,
ए हाम्रो मसला उब्रियो गाइस, पानी
यति मात्रै उब्रियो।
धेरै भयो नि।
पानीपुरी सक्यो।
अनि खाँदा खाँदा हामी क्यामेरा किन अफ गरेको भने हाम्रो मोबाइलको स्टोरेज फुल भएछ, थाहै छैन। हामीहरू गम गम खाएर बसेको, भिडियो भइरह होला भनेको। बस यति छ। यसरी खानुपर्छ कि इन्डियामा भैयाहरूले दिन्छ नि यस्तो टक्क प्लेटमा।
भयो अब मेरो टर्न।
लगभग कतिवटा पानीपुरीको पानी होला? ए पानी भन्नु आयो मसला। 1 2 3।
सो गाइज यो चाहिँ नसकेर
नसकेर होइन, पानीपुरी सकियो, मसला उब्रियो।
पानीपुरी मसला मात्रै गरेर
मसला अलिकति धेरै बनाएर छु, अन्त त ठिक हुन्छ। एक प्लेट धेरै भएर रहेछ क्या।
एन्ड मलाई चाहिँ त्यो लाएर खाँदैछु।
अनि
खाऊ तिमी पनि आऊ।
पानी त राखेको मात्रै के, नखाइकन बस्यो हामी।
पानी त झर्सँग खाएर खाऊ पानीपुरी।
पिरो होला, ए राम्रो होला कि। अनि त्यति पानी पनि उब्रियो हो, एक गिलास जति भनौँ न। यतिको लागि ठ्याक्क पानी र उस उब्रियो कि है।
है यति पानी अनि यति मसला।
तर पानीपुरी फिनिस्ड।
अनि भन्दैन त आजको पानीपुरी तिमीलाई कस्तो लाग्यो आजको खाजा?
आजको खाजा चाहिँ एकदमै बेस्ट लाग्यो मलाई। मैले पेटभरि खाएँ, नजाने कितना खाया होगा मैंने, गर्नै बिर्सेँ मैले, तर जे होस् टन्नै खाएँ। एकदमै मिठो पिरो पिरो भयो अहिले आएर। अनि सियान पनि निस्किन लाग्यो, अब केले पुग्छ। अनि यहाँ पिरो हुन्छ भनेर अङ्गुर पनि राखेको छु मैले, यसो खानु पर्यो। तर जे हो एकदमै मिठो दामी भयो। अनि बेलुकातिर यसो एउटा टिकटक बनाउनु पर्यो, छमछम नाचेर भनेको त खुलित्तको पानी पऱ्यो, अब त्यो पनि क्यान्सल गरिदिन्छु म होइन। अब हेरौँ पानी बेलुकातिर कस्तो मौसम हुन्छ त्यही अनुसार चलाउँला। अनि साथीहरू नआउनु त बुढा, आजको भिडियो चाहिँ हामी यहीँ एन्ड गरिदिन्छौँ है। आजको भिडियो चाहिँ साथी हाम्रो यहीँ एन्ड हुन्छ। सिगान चाहिँ कहाँ गएर रुमाल पक्नु ल साथी, पिरो भयो कि। आजको चाहिँ मेन टपिक हाम्रो पानीपुरी खाजा थियो, सो खायौँ हामीले, बवाल भयो। अनि bye bye everyone, thank you for watching. पानी पर्यो कति बेस गरी अहिले पानी पर्यो साथी।
अहिले चाहिँ अलि बेसको नै पानी परिसकेको छ, पानी परिरहेको अवस्था छ, एकदमै खतरनाक ताले।
जान हुन्थ्यो, मोजा लगाएको छ, मोजा भिज्यो भने। वा, हेर्नु न, एकैछिन भुइँमा।
एकैछिन अहिले त भुइँ पनि भिजिसकेको छ। एन्ड गाइस, आजको भिडियो चाहिँ यति नै।
Bye bye everyone, thank you for watching.
Bye, lots of love support चाहिँ गरिराख्नु होला, नबिर्सिनु होला। Do watching guys, bye.
लु भेलो थुकुमा फर्काटा।